हाम्रो चाहिँ यो घरभित्र नि एउटा किचन छ, त्यो चाहिँ अब विन्टर्समा चलाउँछौँ हामी हो। पुरा मैला भइरहेको छ हो, त्यो स्टोर रुम जस्तो भएको थियो। त्यो किचनलाई चाहिँ सफा गर्ने अनि चुल्हाहरू छ है, चुल्हाहरू भत्केको छ, यताउता के के भएको छ त्यहाँ।
जहाँ जाँदा पनि बोकेर हिँड्छु चाहिँ नभन है, डेन्जर्स हुन्छ नि त्यो चाहिँ फेरि।
होइन, सब्जीहरू क्या त अब समाजमा के के काम गर्दा नि। यो साग चाहिँ रेलिङको हो, एकदम प्योर।
मजा आइरहेको छ?
जहिले बिजी, फोनमा बिजी।
मजा आइरहेको छ?
मजा आउँछ। रेलिङको याद आयो मलाई यहाँ बस्दा।
हो र? यहाँ बस्दा चाहिँ तँलाई चाहिँ?
माइजूसँग?
मलाई पनि माइजूसँग रेलिङ।
रेलिङ भनेको चाहिँ कहाँ हो भन्दै नि त यहाँ?
रेलिङ भनेको दार्जिलिङको यतापट्टि।
दार्जिलिङको कतापट्टि?
स्टेटपट्टि।
बिजनबारी।
ए, रेलिङ भनेको चाहिँ हाम्रो मावला घर भन्नुपर्छ नि त।
मावला घर।
स्टेसन त आएको है त्यहाँ। लु, अब साग पाक्न आँट्दैछ यहाँ।
तर यहाँ यो फुक्नुको लागि।
अब भर्खर यो अब सोते छैन, सोते?
सोते माथि छ।
अब कता छ त अब?
माथि छ, माथि।
माथि छ।
पाइपको सोते बनायो मात्र।
माथि चाहिँ कहाँबाट आयो सोते?
माथि थियो तर।
कस्तो भनेको साग बस्छ नि। पानी माने तेल राख्ने, त्यो पनि गर्दा बस्छ।
है?
चिया कहिले पकाएर ल्याएको त्यो?
ए, मलाई दुध पनि दिएन।
है यसलाई। के पो अनुषा, एउटा काम गर्नु ल तैँले।
भन्नु।
तलनिर मैले नि ग्यासमा नि
दुई चामलको भाँडा छ, त्यो
बसाएको छु, ल्याउनु होइन, बसाएको छु, बुझिस्?
बसाउनु। बसाउनु भएको थियो।
होइन, मैले राखेको छु। अन्त त्यो पानी चाहिँ यसो हल्का फ्याँक मात्रै, बेसी छैन पनि पानी त्यहाँ हो। त्यहाँदेखिको बाल्टीको पानी हाल अलिक बेसी, अन्त उमाल्दै गर्छ त।
ल, यो चाहिँ तैँले राखेन नि।
मलाई पनि दुध देऊ ल।
अँ, पर्दैन त दुध त।
त्यो चाहिँ कुन बेलाको चिया हो?
ए,
अनि पहिला
यो चाहिँ अब अघि खानु पाएन नि त, अघि अन्त ढिलो भयो।
अहिले खाँदा हुन्छ त हौ यसले त। मर्दैन त।
अन्त अब यति बेलाको बेलुकाको चिया, साँझको चिया, साँझ पर्खको। बहिनीलाई पनि दुध दे ल।
Good girl.
यो चाहिँ मैले रमभेडा आगोमा पोलेको कारण चाहिँ नि, पोलेको रमभेडा मिठो हुन्छ होइन अचार बनाउँदा। अन्त हाल्दैछु। अब एउटा चाहिँ पाकेको रहेछ हौ, पाकेको पाकेको भएछ हौ। पहिला घरमा नि हो, पहिला घरमा कि आगो क्या त चलाउँदाखेरि चाहिँ बेसी आगो चलाउँछ यसले, अन्त चुल्हा पनि भत्काउँछ भन्नुहुन्थ्यो नि।
आज साँच्ची नै आगो पनि बेसी चलाएको जस्तो लाग्दैछ हो। यहाँ यी चुल्हा पनि भत्काएछ यी।
त्यो त अस्ति भत्केको, मैले कहाँ भत्काएको हौ? यो चाहिँ भत्केको राम्रो, अब धेरै
होइन, तिम्रो डायलगमा मिलेछ भनेको नि मैले चाहिँ।
टाँसेको छैन नि त,
साग डढ्दैन, आगो ठुलो भएको जस्तो लाग्यो।
चलाउनु पर्छ।
मलाई के को साग हो?
यो अस्ति रेलिङबाट ल्याइदिएको क्या,
के को साग?
यो अनिल मामाको हालेको साग, रायोको साग,
रायो साग, त्यही भन्नु
मनपर्छ तँलाई रायोको साग? मनपर्छ?
यस,
जरा र साग हो नानी।
जरा र साग।
अब चाहिँ नुन हाल्छु।
बस।
बस्नु
हाले।
बसाइस् भात उम्लेर जान्ला नि त्यहाँ।
सानो आँच बनाइरहेको छु।
म अलिकति कम।
सानो आँचमा त कहाँ उम्लिन्छ त?
त्यस्तो सानो पनि होइन, ठिकैको।
तिमीले नि त एक डुब्की खायौ।
अझै पानी उमालेर मैले नि पानी उमालेर नि उसमा हालेँ, फ्लासमा हालेँ हो, दुबको उसको
तातो छ है, तातो छ। अब बस्न यहाँ म।
आमा आमा, हात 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 हात।
बोतलमा पनि हालेको छु है उमालेर त्यहाँ उसमा।
पानी उमालेको छ आज?
पानी उमालेर नि हालेको छु, तर के अरे त्यो ग्यास त त्यतिकै अब रातो बल्दैछ, अब सकिन्छ होला।
तातो छ, आफै छ, आउँदा आउँदैन। देखा।
यिनीहरूले कहिले चाहिँ लान्छ।
होइन, रातो बल्दैछ, अब सकिन्छ।
कथा हौ, यहाँ राख्छु।
अब यहाँ सिद्रा पोल्छु नि म, आगोमा हालिदिन्छु हो। ल, आज सोते पनि छैन हौ, आम्बो धुवाले आँखा छ नि। सुन्नु न, यो कल्याण दाजुले हेर्नु हुँदैछ भने चाहिँ नि दाजु तपाईँलाई नि म के भन्छु भने नि, अस्ति तपाईँले भन्नुभएको थियो नि यो आगोमा चाहिँ के पो मासु पोलेर खानुपर्छ भनेर है। लु है आउनुपर्छ। अब दाउरा चाहिँ यति छ हो, दाउरा यति छ, सकिन्छ या के हुन्छ हो, त्योभन्दा अगाडि चाहिँ आएर चाहिँ मासु पोलेर खाने एउटा प्लान गर्नुपर्छ है। लु दाजु, एकदम स्वागत छ तपाईँलाई। लु अब चाहिँ आयो काम चाहिँ सिद्रा र यो पोलेको रमभेडाको अचार खाने हो। अनि अब खोर्सानी चाहिँ ल्याउँदैछ, डल्ले खोर्सानी ल्याउनै भुलेछु मैले कि। म चाहिँ सिलौटोमै पिसेको मनपर्छ हो अचार चाहिँ। अन्त मलाई चाहिँ जिरा र अचार चाहिँ सिलौटोमै पिसेको मनपर्छ। अब कुनै दिन एकदम हतार भयो भने चाहिँ म मिक्सीमा पिस्छु, नभए म प्रायः जस्तो चाहिँ जिरा र अचार चाहिँ म चाहिँ सिलौटोमै पिसेर खाने गरेको छु हो।
बुटुका
ए खोर्सानी खै?
लो, म तिमीलाई रेडी गरिदिन्छु।
लु पाक्यो खाना होइन, खाइदिउँ।
सक्यो आज।
खानु सुरु गरेकै हामी चाहिँ अब
घोप्टेर खानु पर्ने।
आज यो पालिको विन्टरको चाहिँ फर्स्ट दाउरामा पाकेको खाना खाँदैछौँ क्रिसमसको दिन हो।
अँ त्यही त,
दामी भएछ, दामी टेस्टी।
यो दाल यहीँ हाल्छु म।
यो आमाको हो मेरो है।
अचार के यस्तो बिग्रेको थियो होइन, खिपिस लाग्यो तपाईँलाई?
खाएकै थिएन, मैले खाएकै
धुवाको त्यो क्या गन्ध हुन्छ नि एक प्रकारको।
स्मोकी फ्लेभर
ए अँ धुवाको आयो।
त्यो होइन, फर्स्टमा बसाउँदाखेरि चाहिँ धुवा आउँदै थियो नि त, धुवा आउँदै थियो कि त्यसमा ट्वाट्ट कराई बसाइदिएको थियो धुवाको फ्लेभर आओस् भनेर।
दिनु त, दिनु त, यहीँ हालिदिनु।
साँच्ची नै दामी फ्लेभर आएछ।
लु है, खायौँ है हामीले। अब
म अलिक पछाडि बस्छु।
रेलिङको याद आयो अरे। अब रेलिङमा झन् के हुन्छ, चुल्हापट्टि एक ग्रुप, बिचुपट्टि एक ग्रुप होइन, पल्लोपट्टि एक ग्रुप भात खानेहरू लाइन।
कसैलाई के
पल्लोपट्टि चाहिँ हुँदैन है,
किन हुँदैन? बिहान पखमा बिहान पर अबि पर बसेर खाँदैन?
अन्त
बिहान त हो भने बेलुका त होइन नि त, बरन्डामा पनि हुन्छ।
त्यही त भनेको त, बरन्डामा एक ग्रुप,
त्यो किचन छ नि, किचनको बरन्डामा हौ।
त्यही त भनेको त। ए अँ बाहिर